नमस्कार, म बलराम पाण्डे बाह्रखरीको यो विशेष श्रृङ्खलामा फेरि उपस्थित भएको छु। हामीले विभिन्न विषयवस्तुमा कुराकानी गर्नका लागि एकजना अतिथिलाई हाम्रो स्टुडियोसम्म निम्त्याउने गर्छौँ। आज हामीले पछिल्लो समयमा देखिएको नेपाल र भारत बीचको द्वन्द्व, नेपाल खास गरी भारतले नेपाली भूमि समेटेर आफ्नो नक्सा जारी गरिसकेपछि नेपालले पनि सो भूमि आफ्नो दाबी गर्दै र त्यो भूमि पहिल्यैदेखि नै नेपालको हो र भारतले केही समय उपयोग गरिरहेको थियो भन्ने धारणा, तर्क, त्यसका तथ्यहरू अगाडि सार्दै आफ्नो नक्सा जारी गर्यो। नेपालले जुन राजनीतिक र प्रशासनिक नक्सा जारी गरेको छ त्यसपछि उत्पन्न परिस्थिति अहिले नेपाल र भारतका बीचमा मिडिया तहमा एकले अर्कालाई गाली गर्ने अवस्थासम्म पुगेको छ। यो विषय अब कसरी टुङ्गो लाग्ला? नेपाल र भारत बीचको सम्बन्धका विषयमा केस्रा केस्रा केलाउने प्रयास आज हामीले गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक अरुणकुमार सुवेदी हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। सुवेदीज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद बलरामजी।
अहिले पछिल्लो समय नेपाल र भारत बीच जुन सदियौँदेखिको सम्बन्ध थियो यो केही खलल पुगेको जस्तो देखिएको छ। यो सम्बन्धलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी नियालिरहनु भएको छ?
अनि यसमा त म लामो समयदेखि नेपाल र भारतको सम्बन्धलाई लिएर जुन नेपाल र भारतमा राजनैतिक तहबाट र कर्मचारीको तहबाट र केही विज्ञहरूको तहबाट पनि जे भनिन्छ त्योसित त्यो स्थिति नै होइन भनेर असहमति जनाएको मान्छे हुँ म। खास गरिकन भारत स्वतन्त्र भए पछाडि नै नेपाल र भारतको सम्बन्ध ढुक्कको कहिल्यै होइन, एकअर्का बीचमा सुमधुर छ भनिराख्नुपर्ने बाध्यात्मक स्थिति हो।
भनेको अहिले पनि त्यस्तै हो,
भारतको आफ्नो सुरक्षा चासो र भू राजनीतिक र भू रणनीतिक चासोको कारणले नेपालसित जहिले पनि सम्बन्ध सुमधुर छ भन्नुपर्ने बाध्यता हो भारतको, र भारतले जहिले पनि नेपाललाई कन्फिडेन्समा लिनुपर्ने बाध्यता हो, उसको सामरिक बाध्यता पनि छ। भने नेपालको चाहिँ सम्पूर्ण आर्थिक आश्रय भारतमाथि छ र त्यो बढ्दै गएको छ, घटेको अवस्था छैन आजसम्म। र त्यस कारणले यो अन्योन्याश्रित सम्बन्ध तर ढुक्कको कहिल्यै नभएको हुनाले यो बीचबीचमा चाहिँ यो अविश्वासको अवस्था र द्वन्द्वको अवस्थाका क्लाइमेक्सहरू निर्माण भइरहेको हो। त्यसैको अहिले पनि एउटा प्रकरण देखा परेको हो।
तर अगाडिका भन्दा केही फरक त देखिया छ नि अहिले, कि त्यस्तै त्यस्तै हो, विषयवस्तु मात्रै फरक हुने कि?
अनि विषयवस्तु त्यस्तै त्यस्तै हो र अलिकति फरक के भयो भने यहाँभन्दा अगाडिका क्लाइमेक्सहरू चाहिँ खास गरिकन सत्तासीन शक्तिहरू आन्तरिक रूपमा जे जस्तो भए पनि चाहिँ बाह्य रूपमा र उनीहरूको स्कुलिङको हिसाबले Bharat anti Indianism is nationalism भन्ने र भारतको विरुद्ध र अमेरिकाको विरुद्ध नै उभिँदाखेरि आफ्नो राजनैतिक अजुत र आफ्नो राजनैतिक सैद्धान्तिक अजुत स्थापित हुन्छ भन्ने स्कुलबाट आएका थिएनन्। त्यसकारण त्यस किसिमको क्लाइमेक्स थिएन। अहिले चाहिँ त टोटल नेपालको कम्युनिस्ट पार्टीहरूको अतीत हेर्नुभयो भने सम्पूर्ण नेताहरूले आफ्ना कार्यकर्ता र आफूभन्दा तलका नेताहरूलाई पनि दीक्षित केमा गर्नुभएको छ विदेश सम्बन्धको बारेमा भनेको भन्दा हाम्रो सबभन्दा प्रमुख चुनौती भनेको भारतीय विस्तारवाद हो भनेर भारतको विरुद्ध र अनि अमेरिकाको विरुद्ध क्याम्पेन गरिएको छ होइन। त्यो सँगसँगै प्रजातान्त्रिक पद्धतिको विरुद्ध क्याम्पेन गरिएको छ, यो चाहिँ बुर्जुवा हो जे जे भन्नुपर्ने त्यसका चाहिँ खल विशेषणहरू जति दिन सक्नुहुन्थ्यो त्यो दिएको छन्। त्यो स्कुलको नै उत्पादनहरू आज सत्तामा हुनुहुन्छ भने यो नेपाल भारत र नेपाल अमेरिका सम्बन्ध व्यवस्थापनमा अप्ठ्यारो पर्नु चाहिँ मैले स्वाभाविक देखेको छु।
जस्तो तपाईँले भनेको कुरालाई मैले थोरै कहाँनिर काटेँ भने, जस्तो त्यसरी दीक्षित गरिएको छ कार्यकर्ता तहसम्मै भन्ने, जसरी दीक्षित गर्ने नेताहरू नै भारत विरुद्ध जसले सुरुङ युद्ध गर्नुपर्छ, सुरुङ खन्नुपर्छ भन्ने नेताहरू भूमिगत कालमा होस् या अन्य कुनै पनि कालमा भारतकै पक्ष पोषण अथवा भारतले नै संरक्षण गरेर त्यो भएको हो पनि त भन्छन् नि।
किनकि उहाँ
फेरि कसरी यो अलि नमिल्दो भएन र?
होइन, अब नमिल्दो के भने अब यस्ता सङ्गठनहरूमा घुसपैठ हुन्छ स्वाभाविक हो, र भारतले आफ्नो चाख स्थापित गर्नका लागि नेपालका राजनीतिक सङ्गठन, नेपालको कर्मचारी तन्त्र, पनि घुसपेट छैन भन्ने कुरा छैन। अहिले अमेरिका र चाहिँ रुस बिचमा त त्यसै किसिमको अहिले एक्सचेन्ज भइरहेको छ। डबल ठुल्ठुला अफिसर नै डबल एजेन्ट भयो भन्ने कुरा भइरहेको छ। तपाईँले स्पाई क्याचरदेखि लिएर सबै किताबहरू पढ्नुहोस् त, त्यहाँ पनि डबल एजेन्टको प्रशस्त उल्लेख आउँछ। अनि नेपालमा का राजनीतिक सङ्गठन र हरेकमा सिङ्गल एजेन्ट छैनन् भन्ने होइन, डबल एजेन्ट पनि होला, पोलिटिकल पार्टीमा होला न, अब त्यो हुनेलाई थाहा होला, बनाउनेलाई थाहा होला होइन।
पोलिटिकल पार्टीमा पनि छन्।
तर त्यस्तो चाहिँ प्रसङ्ग नेपालमा उठिरहेको छ र भारतको कुरा आउँदाखेरि चाहिँ बढी सेन्सिटिभ किसिमले उठ्छ पनि, त्यस कारण यसलाई म अन्यथा लिन्न। तर ओभरअल चाहिँ त्यो राजनीतिक शक्तिको इन्डक्ट्रिनेसन चाहिँ कसरी भयो त्यो चाहिँ महत्त्वपूर्ण हो। र आफ्नो राजनीतिक यात्राको क्रममा ती राजनीतिक शक्तिहरूले रणनीतिक रूपमा कसैले लाई उपयोग गरेर चाहिँ यो मन्जिलसम्म आयो होला, त्यो रणनैतिक रूपमा उपयोग गर्दाखेरि आफू पनि केही हदसम्म उपयोग भयो होला, तर त्यसको अन्तिम अब्जेक्टिभ र कुल परिणति आज कुन स्थितिमा देखा परिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण हो।
अब अहिले नेपाल–भारत सम्बन्धमै केन्द्रित हौँ। अब यो द्वन्द्व जस्तो अहिले पछिल्लो पल्ट मिडिया समेत अझ हिजोको पछिल्लो घटना हेर्ने हो भने अब भारतीय न्युज च्यानलहरू नेपालमा प्रसारण हुने छैनन्। सरकारले अघोषित रूपमा चाहिँ सेवा प्रदान
होइन, कर्पोरेट मिडिया भनेको छ, तर एनडिटिभी बाहेक अरूलाई चाहिँ प्रतिबन्ध लगाएको रहेछ।
अनि जस्तो सरकारले नै के भनेको छ भने सेवा प्रदायक संस्थाहरूलाई भारतीय च्यानलहरू प्रसारण नगर भनेर अघोषित रूपमा भने भन्ने कुरासम्म आएछ। अब यसले कहाँ पुर्याउला त नेपाल र भारतमा?
अघोषित रूपमा होइन, घोषितै रूपमा भनेको छ नि त। अहिले सबैले त बन्द गरेकै छन् र सरकारको विज्ञप्ति नै आएको छ होइन।
होइन, तर सरकारले त आधिकारिक रूपमा अझै पनि भारतीय च्यानलहरू बन्द गर्छौँ भनेर सरकारका प्रवक्ताले चाहिँ भन्नुभएको छैन। हामीले चाहिँ जुन खालका गतिविधि भइरहेछन्, जसरी नेपालको बारेमा टिका टिप्पणी भइरहेछ, हाम्रो उसमा छ
होइन, सेवा हाम्रो, म पनि कुनै सेवा प्रदायकको सेवा लिइरहेको हो, उसले चाहिँ बकाइदा मलाई नोटिफाई गरेको छ कि सरकारको निर्देशन अनुसार बन्द गरिएको भनेर होइन। त्यसमा पनि एउटा प्राइभेट च्यानल, कर्पोरेट च्यानल भन्नाले न्युज मात्रै, अरू इन्टरटेनमेन्टहरू बन्द गरेको छैन। न्युज च्यानलमा एउटा एनडिटिभी छाडेर अरूलाई बन्द गरिदिएर छ। मेरो सर्भिस प्रोभाइडर त एनडिटिभी चाहिँ आयो, मैले हेरेँ। यसै त म इन्डियन कर्पोरेट च्यानलहरू कमै हेर्छु, कसैले युट्युब लिङ्कहरू पठाइदिएर तँलाई सान्दर्भिक हुन्छ भनेपछि रिकमेन्डेड लिङ्कहरू मात्रै हेर्ने हो। तर बिहान त्यो कुरा आइसक्यो, बेलुका त्यो कुरा आइसकेपछि कति बन्द गरेछ भनेर रिमोट खोल्दाखेरि एनडिटिभी बाहेक सबै बन्द रहेछ, त सरकारी च्यानलहरू दूरदर्शन त चलि नै रहेको छ। र दूरदर्शनको कारणले त्यो तनावहरू निर्माण भएको पनि होइन। म चाहिँ डेमोक्रेटिक कन्ट्रीको सरकारी च्यानलहरू अलिकति अलगै हुन्छन्, अटोक्रेटिकको जस्तो हुँदैनन्। त्यस कारण दूरदर्शनलाई म केही फलो पनि गर्छु र अरू अब पत्र पत्रिकाहरू अनलाइन प्रशस्त छन्, अब टेलिभिजन हेरेरै मात्रै बसिराख्ने फुर्सद पनि छैन। यो चाहिँ यसैलाई चाहिँ धेरै धेरै ठुलो कुरो म मान्दिनँ होइन। यस्ता कुरा अरू ठाउँ पनि हुन सक्लान्। नेसनलले आफ्नो इन्ट्रेस्टको खिलाफमा कुनै च्यानलले डेलिबरेटली क्याम्पेन गरे गरे गऱ्यो भने त्यस्ता च्यानलहरू प्रतिबन्धित हुन पनि सक्छन्। तर एउटा फ्री सोसाइटी अथवा डेमोक्रेटिक सोसाइटीमा त्यो जुन पार्टिकुलर कन्टेन्ट थियो त्यो कन्टेन्टको बारेमा आपत्ति जनाएर डिप्लोमेटिक च्यानल, के नेपालको मिसन त छ त दिल्लीमा होइन, बाह्रखम्बामा, त्यसले नेपालमा भारतीयले दूतावासलाई पनि भन्न सकिन्थ्यो त्यो कुरा, र त्यसलाई चाहिँ मतलब रेकर्डबाट हटाउन सकिन्थ्यो।
छ छ छ छ भारतीय दूतावास पनि छ नेपालमा छ। सकिन्थ्यो सकिन्थ्यो।
त्यो न्युज च्यानललाई ती पनि त मानहानीको मुद्दा भारतमा हाल्न सक्छौँ नि त हामीले, नेपाली दूतावासले मानहानीको मुद्दा हाल्न सक्दैन। ती सबै लिगल वे आउटहरू हुन्छन्। अब खास गरिकन एउटा त आपत्तिजनकै थियो जब चाहिँ कुनै हाम्रो मित्र राष्ट्रको राजदूतकै चरित्र र नेपालको कार्यकारी प्रमुखको बारेमा जुन प्रकारको कन्टेन्ट थियो त्यो भिडियोको, त्यो आपत्तिजनकै थियो। तर अरू कन्टेन्टमा चाहिँ मलाई अब त्यस्तो हुन्छ कि डेमोक्रेटिक सोसाइटीमा। आज मात्रै पनि मैले एउटा अङ्ग्रेजी कार्टुनिस्टको कार्टुन सेयर गरेको छु। त्यो कार्टुन सेयर गर्दाखेरि त्यो अमुक देशमा, जुन देशमा त्यो कार्टुन पब्लिस भयो, त्यो कार्टुन पब्लिस गर्ने समाचार पत्रको अखबारको सम्पादकलाई भारतको त्यहाँको राजदूतले त्यहाँको सरकारलाई अनुरोध गरेर त्यसको जागिर चट भयो कि भएन होला, मैले जिज्ञासा राखेको छु है। यस्ता कुराहरू हुन्छन्।
तर त्यसलाई चाहिँ म ठुलो कुरो मान्दिनँ। पोलिटिक्समा र टिप्पणीहरू हुन्छन् र एब्सर्ड कमेडी र एब्सर्ड टिप्पणीहरू पनि हुन्छन्। पोलिटिकल लिडरसिपले त्यसलाई सहनुपर्छ, त्यसलाई धान्नुपर्छ। हाम्रा बारेमा पनि छन्। म पनि एउटा टिप्पणीकर्ताको रूपमा, एनालिस्टको रूपमा होइन आइरहेको, सार्वजनिक जीवनमै भएको मान्छे हुँ। मेरा बारेमा पनि टिप्पणीहरू छन्, मेरा पनि कतिपय प्रतिटिप्पणी छन्। त्यसकारण त्यो त पोलिटिकल इस्टाब्लिसमेन्टले र पोलिटिकल पर्सनालिटीहरूले त्यसलाई त एब्जर्ब गर्न सक्नुपर्छ। त्यसैलाई प्रतिक्रिया त त्यसै सिधै जुवारी खेलेर हिँड्न चाहिँ हाम्रा मन्त्री प्रधानमन्त्रीहरूलाई र हाम्रो टोटल पोलिटिकल इस्टाब्लिसमेन्टलाई सुहाउँछ भन्ने मलाई लाग्दैन।
त्यो भारतीय यो च्यानलहरू बन्द गर्ने निर्णय सही छ कि गलत?
यसरी च्यानलै बन्द गर्ने निर्णय त म जिन्दगीभर चाहिँ प्रजातन्त्रको लागि लडेको मान्छेले सही मान्न सक्दिनँ होइन। र उनीहरूको एडिटोरियल लाइनमा अनवरत रूपमा चाहिँ नेपालको बारेमा त्यसरी आइरहेको अवस्था पनि होइन। त्यो एउटा पार्टिकुलर कन्टेन्टमा मेरो पनि आपत्ति हो। तर त्यसका प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरूले प्रजातान्त्रिक पद्धति र प्रजातान्त्रिक पद्धति अन्तर्गतका न्यायिक प्रणालीमा पनि विश्वास गर्नुपर्छ।
जस्तो सुवेदीजी,
के हामीलाई के भारतको न्यायपालिकामाथि विश्वास थिएन? हाम्रो कूटनैतिक संयन्त्रहरूमाथि विश्वास थिएन? के यसको न्यायिक निरूपण हुन सक्दैन थियो? उसले न्यायिक कटघरामा आएर उसले चाहिँ माफी माग्ने र उसलाई चाहिँ कुनै चाहिँ पनिसमेन्ट हुन सक्दैन थियो? नेपालमा पनि प्रशस्त भएका छन् अखबारहरूमाथि।
त्यसरी बरु भारतमै गएर आफ्नो च्यानलबाट मानहानिको मुद्दासम्म दर्ता गर्न सकिन्थ्यो अघि भने।
मलाई त्यो कुरा चाहिँ गर्न सकिन्थ्यो नि कि होइन? भारतमा हाम्रो चाहिँ जुन दूतावास छ त्यो चाहिँ भारतमा एउटा इन्टिटी होइन र न्याय एउटा इन्टिटीकै रूपमा छ, कानुन सम्मत इन्टिटी हो नि त। त्यसले भारतको दण्ड संहितामा आधारित कुनै पनि मुद्दा भारतको कुनै पनि निकायमा फ्रेम गर्न सक्छ नि।
जस्तो सुवेदीजी, मैले अहिले तपाईँसँग अझै पनि जोड्न चाहेको, तपाईँले एकदम नजिकबाट हेरिराख्नु भएको छ नेपाल भारत सम्बन्धका विषयमा, यो कहाँनिर गएर टुङ्गेला अथवा यस्तै यस्तै बढ्दै जाला, यो एउटा निश्चित बिन्दुमा पुगेपछि यो सेटल होला?
अब यस्तो तपाईँले चाहिँ भन्नु
जस्तो तपाईँलाई अलिकति अगाडि पनि जोड्न चाहेँ, यो नक्साकै कारणले बिग्रिन लागेको सम्बन्ध हो या यसमा अरू कारण छन्, तपाईँले बताइदिनुहोस् न अलिकति।
नक्साकै कारणले मात्र, नक्सा चाहिँ एउटा घटना भयो।
हजुर,
पहिलो कुरा त हाम्रो संविधान आउँदैदेखि भारतको नयाँ पोलिटिकल इस्टाब्लिसमेन्ट र नेपालका सम्पूर्ण पोलिटिकल फोर्सेसहरूको बिचमा नेपालको सांस्कृतिक अस्तित्वको र सांस्कृतिक गर्वको विषयलाई लिएर एउटा कन्फ्रन्टेसन भयो। त्यो भने धर्मनिरपेक्षतालाई लिएर सुरुवाती बिन्दु। त्यस पछाडि त्यो नेपालको अब नाकाबन्दीसम्म पुग्यो। यो विभिन्न किसिमले म्यानिफेस्ट भयो। र पहिलेदेखि नै मैले भनेको छु विश्वास र ढुक्कको सम्बन्ध छैन। बिच अब अलिक पछि आएर जुन भारतले अन्तर्राष्ट्रिय राजनीतिमा जुन संसार जसरी ध्रुवीकृत हुँदै गयो त्यो ध्रुवीकरणसँगै नेपाल त यो सामरिक भाषामा भारतको सफ्ट बेली भनिन्छ। अनि नेपालको परिस्थिति लिएर भारत चाहिँ सन्तुष्ट देखिएन। उसको एक न एक किसिमको रियाक्सन कि नेपाललाई विश्वासमा लिन सक्नु पर्थ्यो कि एउटा एक किसिमले रियाक्सनमा जान सक्नु पर्थ्यो। त्यसमा चाहिँ के देखियो भने आफू रियाक्सन गर्ने जोखिम आफूले नलिएर रियाक्सन चाहिँ नेपालतिरबाट डाक्ने उनीहरूको रणनीति देखियो। अब नेपाललाई कुनै दबाबमा पुर्याएर व्यवस्थापन गर्ने स्थितिमा चाहिँ यो अहिलेको जुन बाटो जाँदैछ त्यसले कदाचित त्यस्तो नभइजाओस् भनेर मैले बारम्बार चाहिँ बोलेको छु। यो अहिले जुन हामीहरूले नीति अख्तियार अङ्गीकार गरिरहेका छौँ यसले आर्थिक आश्रय, आर्थिक निर्भरता पूर्ण रूपेण एक ठाउँ राखेर जहाँ राखिएको छ त्यसैको विरुद्धमा यो हदसम्मको स्क्यालेसनले चाहिँ भीमसेन थापाको जस्तो अपमानपूर्ण अवतरणको अध्यायमा कदाचित हामीहरूले पुग्न नपरोस् भनेर मैले बारम्बार पोलिटिकल इस्टाब्लिसमेन्टलाई भनेको छु।
भनेको त्यो हदसम्म हामी पुग्न पर्ने पनि हुनसक्छ तपाईँको अनुमान।
हुन सक्छ। यो जुन भर्टिकल पोलराइज के छ भने अन्तर्राष्ट्रिय राजनीतिमा कहाँनिर सौदाबाजी हुन्छ भन्न सकिन्न। हेर्नुहोस्, अहिले चीनको कमजोर कडीको रूपमा जुन साउथ चाइना सी र मलक्का स्टेटको स्थिति आइरहेको छ र त्यहाँ भारतको जुन जियोपोलिटिकल अवस्थिति छ त्यहाँनिरको सौदाबाजी हुँदाखेरि नेपालको नियति कसरी निर्धारित हुन्छ त्यो हामीहरूले पहिले बुझ्नुपर्छ र यस्तो ठाउँमा हामीहरूले आर्ट अफ लिभिङ डेभलप गर्नुपर्छ।
आफ्नै किसिमले भनेर मैले बारम्बार भनिआएको हुँ। अब अहिले चाहिँ एमसिसीको केसमा जुन चाहिँ एउटा एकदम लो प्रोफाइलमा एउटा डेभलपमेन्ट एडको रूपमा यसलाई लिएर गएको भए र चीनलाई त्यतिखेर यसबाट तिमीहरूको चाहिँ
हस्तक्षेप स्वीकार्य हुन्न।
कुनै पनि चासोको विरुद्ध यो उपयोग हुँदैन, हामीहरूले अमेरिकासित पनि उत्तिकै मित्रवत व्यवहार गर्छौँ भनेर चीनलाई कन्फिडेन्समा लिएर त्यसलाई लो प्रोफाइलमा लिएर गएको भए केही हुँदैन थियो। हामीहरूलाई यसरी त्यसलाई चाहिँ मतलब हामीहरूले त ठुलो म्याग्निफाई गरिदियौँ कि आज त्यो अब हामीहरूलाई नै गाँडो भइरहेको छ। आज यस्तो स्थिति देखिरहेको छु मैले। अब मान्छेलाई त अचम्म, यो इन्डियन मिडियाको प्रचार एउटा शैलीको छ, नेपाली मिडियाको रिसिप्रोकेसन र प्रशासन र पोलिटिकल रिसिप्रोकेसन अर्को शैलीको छ। तर प्रधानमन्त्री स्वयं नै अब यो एमसिसीलाई अत्यन्तै चाहिँ उहाँकै पार्टीबाट यसलाई ठुलो देखाइएको कारणले गर्दाखेरि कि आफूले पद छोड्नुपर्ने कि एमसिसी छोड्नुपर्ने धरापमा परिसक्नुभयो।
प्रधानमन्त्री किन छोड्नुपर्छ प्रधानमन्त्रीले आफ्नो पद र एमसिसी हो? यहीँनिरबाट अलिकति प्रश्न।
यहाँ अब त मैले भने र वस्तुको आजको पोलिटिकल सिनारियो हेर्नुहोस् न, स्ट्यान्डिङ कमिटीको सिनारियो हेर्नुहोस्, त्यहाँको त कम्युनिस्ट पार्टीभित्रको मोर्चाबन्दीको सिनारियो हेर्नुहोस्।
जस्तो इन्डियाले
अब म अरुण सुवेदीको कपोकल्पित कुरा हो र यो।
होइन, जस्तो प्रधानमन्त्रीले पनि भन्नुभयो मलाई चाहिँ अमुक राष्ट्रले अथवा अमुक राजदूतावासबाट मलाई ढलाउन खोजिएको छ।
त्यो कुरो चाहिँ मलाई
भारतको जस्तो मैले नेपाल–भारत सम्बन्धकै विषयमा कुराकानी गर्दाखेरि किन यति धेरै नेताहरू आफूसँग बहुमत हुँदा हुँदै पनि भारतसँग त्रसित हुनुपर्ने, जस्तो अघि तपाईँले जोड्नुभयो संविधान जारी गर्ने बेलामा भारतको चाहना हिन्दू राष्ट्र नेपाल कायम होस् भन्ने थियो होइन, त्यो प्रष्ट रूपमा आएको पनि हो।
हो थियो थियो एकदमै
जब नेपालले आफ्नो संविधान बनाउने कुरामा, आफ्ना निर्णयहरू गर्ने कुरामा भारतलाई त्यति बढी चासो हुनुपर्ने कारण के छ त? नेपालले त निर्णय गर्नु,
होइन, यस्तो चासो हुन्छ। अहिले संसारमा सांस्कृतिक राष्ट्रवादको पुनर्जागरणको अध्याय छ, हेर्नुहोस् है। अब तपाईँले इजरायललाई यहुदी राष्ट्रबाट सेकुलर राष्ट्र बनाउन लाग्यो भने अमेरिकाका यहुदीहरू सबैको चासो स्थापित हुन्छ, यसलाई अन्यथा लिनै मिल्दैन। आजको दिनमा साउदी अरेबियाले आफूलाई सेकुलरिस्ट बनाउन थाल्यो र मक्का मदिनाको चाहिँ मस्जिद अगाडि चर्च अथवा गुरुद्वारा मन्दिर बनाउने कुराहरू चाहिँ साउदी अरेबियाको राजनीतिक संस्थापनले गर्न थाल्यो भने इन्डोनेसियाको मुसलमानको पनि चासो हुन्छ। हेर्नुहोस्, यो आज कुनै लिबरल र चाहिँ वाम लिबरलहरूको इच्छा अनुसार संसारको सांस्कृतिक विरासत यति सजिलै समाप्त हुनेवाला छैन। त्यसकारण त संसारका 1 अरब हिन्दूहरूको चासो थियो, हुन्छ। भारतमा शङ्कराचार्यहरूको चासो थियो, हुन्छ, उपरान्त पनि रहन्छ। यसलाई हामीले स्वाभाविक मान्नुपर्छ र हामीहरूले पनि सेकुलर बनाएर चाहिँ त्यो द्वन्द्व निम्त्याएर कुनै तिसमार खान भएका छैनौँ, हामीले कुनै युद्ध जितेका छैनौँ।
तर उनीहरूले भने जस्तो नगरिकन हाम्रो पार्लियामेन्टले स्वतन्त्र रूपमा निर्णय गर्न त सक्छ नि त। त्यो
हाम्रो पार्लियामेन्टले स्वतन्त्र रूपमा, अब तपाईँले मैले बारम्बार बोलेको कुरालाई लिएर आउनुभयो होइन, नभन्नु भन्दा पनि म भन्नलाई अभिशप्त भएँ यो कुरालाई। कसरी स्वतन्त्र निर्णय? संसारमा मलाई आजको दिनमा एउटा मात्रै इतिहासमा इभेन्ट देखाउनुहोस्, संविधान सभामा व्हिप लगाए जारी गरेर संविधान पास गरेको एउटा मात्रै उदाहरण दुनियाँ देखाउनुहोस्।
नेपालमा चाहिँ व्हिप लगाइयो, पार्टीहरूले लादे,
5-7 जना नेताहरूको उसमा आएको होइन यो।
तर 5-7 वर्षसम्म त विभिन्न समितिहरूमा छलफल हुँदै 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 आएर एउटा प्रक्रिया त पुरा त गरेको हो नि त।
त्यो देखावटी प्रक्रिया पुरा गरे। अब यसमा धेरै नअल्मल्नु, मेरो धेरैवटा डिस्कोर्स छन्, तपाईँलाई फेरि त तपाईँको दर्शकहरूलाई पनि यो दोहोऱ्यायो भने जस्तो होला।
ठिक छ, ठिक छ। त्यसो चासो नहुन सक्छ। मैले जस्तो अहिले नेपाल र भारत, आज हामी तपाईँसँग कुराकानी चाहिँ नेपाल र भारतकै सम्बन्धका विषयमा केन्द्रित रहेका छौँ। कतिपय यहाँ राजनीतिज्ञ, प्रहरी प्रशासन, कर्मचारीदेखि लिएर कतिपय व्यक्तिहरूलाई पनि के हुन्छ भने यो फलाना प्रो इन्डियन हो, यो एन्टी इन्डियन हो, यो प्रो चाइनिज हो भन्ने कुरा चाहिँ किन यहाँ त्यति ठुलो विषय बनिरहेको छ क्या नेपालमा र बन्छ?
होइन, यस्तो के भने अरू देशहरूमा पनि हुन्छ, यहाँ मात्रै होइन। ब्रिटेनका पार्लियामेन्टेरियनहरू पनि भारतसँग कस्तो सम्बन्ध स्थापित गर्ने भनेर त्यहाँ पनि बहस हुन्छ है। जसले एउटा लाइनमा भारतसँग यस्तो सम्बन्ध स्थापित गर्नुपर्छ भनेर भन्लान्, तिनीहरूलाई प्रो इन्डियन भनिएला। त्यहाँ पनि त फ्रान्स र जर्मनीमा पनि त्यो कुरो हुन्छ, हेर्नुहोस्, अमेरिका र क्यानाडामा पनि हुन्छ। त्यस कारण यहाँ पनि हुनु कुरो छैन। तर यसलाई के भने बढी पब्लिकमा सेन्सेसनलाइज गरेर बढी बढी चाहिँ मतलब त्यसलाई चाहिँ भोटको राजनीतिमा तब्दिल गराउने भद्दा काम भयो। हेर्नुहोस्, जब हाम्रो विदेश सम्बन्ध र खास गरिकन अझ संवेदनशील विदेश सम्बन्धलाई आन्तरिक राजनीति र वैयक्तिक शक्ति आर्जनको हामी औजार बनाउँछौँ नि, तब त राजनीति काहीँ न काहीँ गरेर त हामीले दुर्घटना बिहोर्नै पर्छ। त्यो दुर्घटना हामीहरू बिहोरिरहेका छौँ। यसलाई तपाईँ नक्साको प्रकरणलाई मात्रै जोडेर नगर्नुहोस्। र अनि हरेक नेपालको नेता, राजनेता त कोही छैन, नेता आफूलाई शक्तिमा राख्न, आफ्नो समूहलाई शक्तिमा राख्न, यहाँ त के भने पहिले दलीय, त्यस पछाडि गुटीय, अनि व्यक्ति सत्ताको शक्तिको लागि यत्न हुने हुन्छ नि त। त्यसलाई चाहिँ शक्तिमा राख्नका लागि आफ्ना सारा कमजोरीहरूलाई छिपाउन र चाहिँ एउटा छिपाउनका लागि एउटा हाउगुजीको रूपमा चाहिँ भारतलाई पहिलेदेखि प्रयोग गरे पनि हो धेरैले। सिधा हुन्छ पाकिस्तानमा पनि के, जस्तो पाकिस्तानमा त्यहाँ
12 बुँदे सम्झौता पनि, 12 बुँदे सम्झौतादेखि नै पछिल्लो पल्ट हेर्ने हो भने त
धेरै पहिलेदेखि हो यो, अझ हामीहरूले अब त अहिले त्यो सान्दर्भिक त्यो छ। अब पाकिस्तानमा भन्नुभयो भने पनि जब सत्तामाबाट ती शासकहरू चाहिँ असफल हुँदै जान्छन्, डेलिभरी गर्न सक्दैनन्, इस्लाम खतरेमा है, हिन्दुस्तान आक्रमण गर्नेवाला है भन्छन्। अब भारतेलीहरू जब चाहिँ हुन्छन् उनीहरूलाई पनि के भन्छन्, एउटा चाहिँ हामीहरूलाई चाइनाले यो गर्न लागेको छ, पाकिस्तान त छँदै नै छ होइन, त्यो कुरो भन्छन्। यो यस्तो न्यारेटिभहरू आउँछ। मैले यसलाई सामान्य रूपमा लिएको छु। तर अहिले नेपाल र भारतको सम्बन्ध चाहिँ मैले जति सामान्य रूपमा यस्ता विषयहरूलाई लिएको थिएँ त्योभन्दा अलिकति जटिल बन्दै गयो। यो जटिलता चाहिँ खास गरिकन कसरी भयो भने पछिल्लो तपाईँ मोदी सत्तारूढ भएपछि नेपालमा खास गरिकन सत्तारूढ शक्तिको ले पक्ष पोषण गरेका र आफ्ना मार्काहरू भन्ने राजनीतिज्ञहरू र प्रशासनिक क्षेत्रमा बसेका मानिसहरू कोही रहेन। नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरूको सम्बन्ध भनेको त्यहाँ काङ्ग्रेस, सोसलिस्ट, कम्युनिस्टहरूसँग हो, बीजेपीसँग भएन है। त्यसले गर्दाखेरि एउटा चाहिँ पोलिटिकल लेभलको ग्याप भयो।
टुट्यो।
जब तपाईँ आउने बित्तिकै संस्कृति चाहिँ एउटै धारण गर्नुहुन्छ होइन, भाषिक समूह एउटै धारण गर्नुहुन्छ होइन, एक किसिमको चाहिँ बाध्यात्मक सहअस्तित्वमा हुनुहुन्छ र एकअर्काका मार्का खुलेर भन्न सक्ने अवस्था तपाईँहरू बिचमा छैन भने यो काहीँ न काहीँ गरेर चाहिँ हो चाहिँ मतलब विस्फोट हुन्थ्यो।
इन्डियामा बीजेपी आउने बित्तिकै
यो विस्फोट अहिले आएर भयो। हेर्नुहोस्, हाम्रो नेपालका राजनीतिक शक्तिहरूको राजनीतिक सैद्धान्तिक भावभूमि र भारतको राजनीतिक शक्तिको सैद्धान्तिक भावभूमि पनि यसमा कुनै कुनै न कुनै रूपमा कारणी छ। तर त्यो अहिले आउँदाखेरि चाहिँ यो जब सरहदको विवादैको रूपमा अगाडि आयो र हतारोमा अगाडि आयो, किनभने यो 60 वर्षदेखिको लम्बित विषय थियो र यो नक्सा कोभिडको बिचोबिच आयो होइन, र योलाई फेरि रणनीतिक रूपले उपयोग गर्न थालियो।
नक्सा प्रकरण
त्यस पछाडि चाहिँ झन् मुद्दा जटिल रूपमा अगाडि आयो र सँगसँगै एमसिसीको केसमा र सरहद दुइटै केसमा चाहिँ कस्तो स्थिति देखियो भने अमेरिका र पश्चिमी शक्तिहरूले पनि नेपालमा कुनै न कुनै किसिमले आफ्नो प्रतिष्ठा दाउमा लगाउन थाले, चिनियाहरू पनि आफ्नो प्रतिष्ठा दाउमा लगाएर एकदमै पहिले भारत जसरी चाहिँ उदाङ्ग भएर चाहिँ मतलब हिँड्दथ्यो, राजनीतिमा आउँथ्यो, चलखेल गर्थ्यो, त्यही किसिमले चीन पनि चलखेलमा उत्रियो।
नेपालको राजनीतिमा हस्तक्षेप गर्थ्यो,
ती दुईटाको द्वन्द्वमा भारत जसको चाहिँ मतलब नेपालसँग हरेक किसिमको अनिवार्य सम्बन्धहरू जोडिएका छन् र आफ्नो कमजोर कडी जोडिएको छ, ऊ काहीँ पनि भूमिका र केन्द्रीय स्तरमा आफ्नो प्रभाव काहीँ पनि स्थापित गर्न नसकेर बेकरार भएर जता पनि चाहिँ मतलब के भने ऊ चाहिँ एउटा भौतारिएर हिँडेको अवस्थामा छ भने यसले गर्दा यो त्रिपक्षीय द्वन्द्वलाई चाहिँ राष्ट्रको हितका लागि राष्ट्रको पक्षमा कुनै पनि किसिमले अवतरण गराउन पोलिटिकल लिडरसिप सक्षम भइ नरहेको अवस्था छ अहिले।
अहिले पनि।
होइन, हामी त स्पष्ट छ नि त, यो ग्लोबल चाहिँ भर्टिकल पोलराइजेसनमा जाँदाखेरि हामी अहिले आएर चाहिँ मतलब अनपेक्षित रूपमा चीनको एकल पालामा हामीहरू चले हिँड्यौँ है। अब यहाँका विगतका सम्पूर्ण सफ्ट पावरहरू चाहिँ भारत र अमेरिकासित रहेको, हाम्रो इमोसन र पोलिटिक्स चाहिँ चाइनासित गएको। यो अवस्थामा अब एक किसिमको
चाइनासँग पछिल्ला वर्षहरूमा गयो, जुन चाहिँ इन्डिया र अमेरिकासँग पुरानो सम्बन्ध थियो। अब त्यसले तपाईँले भने जस्तै गरी सेफ ल्यान्डको बाटो के हुन सक्छ, कहाँनिर गयो यो दुर्घटनामै पर्छ कि?
हो, तपाईँले सबभन्दा अहिलेको 100% क्रिटिकल कुरा त्यही हो। अब अहिले जुन अध्यायमा हाम्रो विदेश सम्बन्ध अहिले पुगेको छ त्यसलाई हेर्दाखेरि अवतरण सहज छैन। दुर्घटना हुनुभन्दा अगाडि नै असहज अवतरणमा नेपाल पुगेन भने हामीहरूले सोचेभन्दा अप्ठ्यारो दुर्घटना पनि हुनसक्छ। र अब अहिलेको अध्याय भन्नुहुन्छ भने कुनै पनि डेमोक्रेटिकल्ली इलेक्टेड अब उपरान्त आउने सरकारहरूले नेपालको विदेश सम्बन्ध व्यवस्थापन गर्न नसक्ने स्थिति निर्माण भइसकेको र नेपाल जस्तो देशले आफ्नो विदेश सम्बन्ध व्यवस्थापन गर्न सकेन भने त्यसले हाम्रो आर्थिक विकास र सामाजिक विकासमा गम्भीर असर पार्ने र त्यसले द्वन्द्वको वातावरण निर्माण गर्ने परिस्थिति हामीले विगतमा भोगिसकेको हो र अब त्यो चाहिँ अरू उत्कर्षमा जाने सम्भावना छ। र यही अर्को मलाई गम्भीर विषय चाहिँ के लागेको छ भने यो अन्त्य अन्त्य पनि भयो होला तपाईँको समय, भारतले पनि यसलाई रणनीतिक रूपमा उपयोग गरेर नेपाल भारतका बीच भएका केही सन्धि सम्झौताहरूलाई नेपालकै पक्षबाट युनिलेटरल्ली खारेज होस् भन्ने अपेक्षा उसले गरेको त छैन भनेर मैले शङ्का गर्न थालेको छु। यदि त्यो भयो भने अर्को गम्भीर विपदको अध्यायमा प्रवेश गर्नेछौँ हामी।
तपाईँले एकदम अन्त्यमा यस्तो प्रश्न छोडिदिनु भयो जसले चाहिँ अनुत्तरित प्रश्न, जस्तो तपाईँले के भन्नुभयो भने नेपालमा जुनसुकै बेला पनि तपाईँले गरेका सङ्केतहरू अनिर्वाचित संस्था स्थापना हुन सक्छ। अहिलेको
अनिर्वाचित पोलिटिकल इस्टाब्लिसमेन्ट स्थापित हुन सक्छ र कदाचित त्यो भयो भने त्यसैले बरु समस्याको समाधान गर्न सक्छ। निर्वाचित र डेमोक्रेटिक इन्स्टिट्युसनले अहिले यस्तो घडीमा हामीहरूले प्रवेश गरायौँ उत्तेजनामा आएर कि अब देशलाई कुनै न कुनै अब्जस लिनै पर्छ, त्यो अब्जस लिन कोही तयार छैन।
त्यो भनेको को, नेपाली सेना, राज संस्था अथवा अरू अरू त्योभन्दा फरक पनि के हुन सक्छ?
अब के छ भने स्टेट कोल्याप्सको अध्यायमा गएपछि सेना अन्तिम चाहिँ मतलब इन्स्टिट्युसन हो जसले चाहिँ स्टेट बनाउन पनि सक्छ, निर्माण गर्न पनि सक्छ, अलग स्टेट बनाउन पनि सक्छ। जस्तो चाहिँ फिफ्थ रिपब्लिक कि फोर्थ रिपब्लिक हो, मैले ठ्याक्क भन्न सकिनँ, सेकेन्ड ग्रेट वार पछाडि स्टेट कोल्याप्स हुँदाखेरि जनरल देगोलले जे गरे, त्यस्ता अरू पनि धेरै उदाहरण छन्। त्यसै गरेर नेपाललाई पनि यसलाई अस्वाभाविक मान्नु भएन। आर्थिक रूपले हाम्रो एउटा विकराल दुर्घटनाको सङ्घारमा छौँ र अहिलेसम्म चाहिँ ल्याइएका नीतिविधिहरूले त्यो दुर्घटनालाई रोक्न सक्ने कुनै प्रकारको प्रत्याभूति दिएको अवस्था छैन। सबभन्दा बढी त आर्थिक विदेश सम्बन्ध त्यसरी नै बिग्रिएको छ। अब कुनै एउटा उत्तर कोरिया जस्तो सबैतिर नाकाबन्दी खेपेर पनि झ्याप्पै चाइनाले बोकेर बोकिने देश नेपाल भयो भन्ने मेरो भन्नु केही छैन। त्यो पनि आफैमा एउटा दुर्घटना हो, त्यो पनि आफैमा एउटा दुर्घटना हो, मुलुकमा आफैमा एउटा दुर्घटना हो।
नेपाल जस्तो प्रजातान्त्रिक मुलुक।
अन्यथा धेरै गाह्रो सङ्कटपूर्ण अध्यायमा हामी प्रवेश गरिरहेका छौँ। हालाकि यो भनिराख्ने मेरो रहर चाहिँ होइन।
हुन्छ, हस्, धन्यवाद। हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हाम्रा केही जिज्ञासाहरू थिए, केही प्रश्नहरू थिए, त्यसमा सहभागी भयो, कुराकानी भयो। यहाँलाई बाह्रखरीका तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद बलरामजी।
हस्, धन्यवाद। आज हाम्रा अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अरुणकुमार सुवेदी। आज हामीले विशेष गरेर उहाँसँग धेरै विषयमा कुराकानी गर्ने जमर्को गरेका थियौँ, तर हाम्रो समय अभावका कारण हामीले निर्धारित गरेको समयमा नेपाल–भारत सम्बन्धमा केन्द्रित रहेर मात्रै कुराकानी गऱ्यौँ। हामी अन्य विषयमा अर्को दिन पनि फेरि कुराकानी गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।